सुनिदिनु होला, हुन्छ?
हुन्छ।
ल, अब यता फर्किनुहोस् है त। हजुरको शुभ नाम? हजुर।
मेरो नाम अलपचन्द खवास।
अलपचन्द खवास, कहाँदेखि आउनुभयो हजुर?
म चाहिँ के अरे वडा नम्बर 1 विराटनगरबाट।
हजुर कति वर्षको पुग्नुभयो?
मैले चाहिँ 55 वर्षमा रनिङ छु अहिले।
55 वर्ष। के समस्या भएर आउनुभएको? समस्या हिजोको दिनमा भिगन नेपालमा आउँदाखेरि के के समस्या थियो हजुरलाई?
पहिला चाहिँ हुन त म विगत 2 वर्षदेखि के अरे एक्सर्साइज गर्ने बेलामा चाहिँ प्यारालाइसिसले के अरे भेट्यो। त्यसपछि म नोबेलमा उपचार गरेँ। त्यसपछि त्यहाँ गर्दा गर्दै एकजना दुखाराम चौधरी भन्ने दाइले होइन त्यहाँ जाउँ भाइ के अरे थेरापीमा, अनि त्यो के अरे बिगेन नेपाल थेरापीमा त्यहाँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो। त्यसपछि म आएँ। अनि मैले चाहिँ आउँदाखेरि चाहिँ अब के सोचेँ, मैले यहाँबाट 1.5 किलोमिटर मेरो तल छ घर, तर मेरो दुईवटा हुन्छ, अब एउटा मर्निङ वाक पनि हुन्छ, अर्को के अरे थेरापी पनि गर्नु पऱ्यो भनेर म के अरे आइराखेको छु। तर मलाई चाहिँ अहिले चाहिँ शारीरिक उसमा चाहिँ केही न केही सहज भएको छ।
सहज भयो। नोबेल हस्पिटलमा कति उपचार गर्नुभयो तपाईँले?
त्यहाँ चाहिँ फिजियोथेरापी मैले लगभग 1 वर्ष जति गरेँ।
1 वर्ष गर्दाखेरि दैनिक रूपमा कति पैसा खर्च हुन्थ्यो तपाईँको दैनिक रूपमा?
पैसा चाहिँ त 500-700 भइहाल्थ्यो त्यो।
दैनिक रूपमा 700 रुपियाँ खर्च गरेर 1 वर्षसम्म नोबेल हस्पिटलमा उपचार गर्नुभयो।
1 वर्ष जति गरेँ। त्यसपछि अब यता चाहिँ आएको भनेपछि तपाईँको 1.5 महिना भएको छ।
1.5 महिनामा आउँदाखेरि जुन हस्पिटलमा गरेको थेरापी र यो भिगेनको थेरापीमा के फरक पाउनुभयो तपाईँले?
फरक त छ, यसमा केही सहज भएको छ मलाई। जस्तो पहिला चाहिँ म त्यति हिँड्न सक्दैन थिएँ, अहिले चाहिँ म तपाईँको 3-4 किलोमिटर हिँड्छु।
अब के सोच्नु भएको छ? किन भन्दाखेरि तपाईँलाई अलरेडी प्यारालाइसिसले गाह्रो बनाएको छ। यो थेरापी तपाईँलाई लङ लाइफसम्म आवश्यक छ। भोलिको दिनमा अब यो थेरापीलाई कसरी अगाडि बढाउने सोच राख्नु भएको छ?
यो मैले यो थेरापी त निरन्तरता नै दिइरहेको छु, किनभने यो थेरापीले गर्दासम्म आज मैले यो ठाउँमा पुगेको छु। म आत्मविश्वास साथ म लागि परेको छु, यसमा म सफल हुन्छु नै, पहिलाको जीवन फर्काउँछु नै जस्तो मलाई लागेको छ।
यहाँ उपस्थित सम्पूर्ण आदरणीय बुबाआमाहरूलाई के भन्न चाहनुहुन्छ भिगन नेपाल थेरापीको बारेमा?
यहाँ चाहिँ अब के भन्न चाहन्छु सबलाई भने, अब यो हुन त यो थेरापी चाहिँ प्राय लिनुपर्ने नै हो, किनभने अब धेरै प्रकारको थेरापी हामी लिइसक्यो, तर यो जस्तो चाहिँ प्रभावकारी मैले देखिनँ। त्यस कारणले राम्रो होस्, चाहे त्यो बिरामी होस् चाहे नहोस्, त्यो यहाँ आएर यो थेरापी लिँदा बहुत प्रभावकारी छ, बहुत राम्रो छ।
ल, जोरदार तालीले उहाँलाई धन्यवाद दिँदै उहाँलाई स्वास्थ्य लाभको कामना। झन्डै दिनको 700-800 रुपियाँ तिरेर 1 वर्षसम्म नोबेल हस्पिटलमा लगभग मोटामोटी 3 लाखभन्दा बढी खर्च गर्नुभएको रहेछ कम्तीमा पनि। त्यो।